कम्प्लिट डोमिनेन्ट अफ नेपाल, जुन एसियाली टिममा जसरी कम्प्लिट डोमिनेन्ट गरेर नेपालले अहिले T20 world कपको लागि आफ्नो सिट सेट गरेको छ, तपाईँलाई भन्न चाहन्छु म। अब यहाँभन्दा अगाडि भएका 10वटा म्याचमध्ये एउटा म्याच मात्रै वेस्ट इन्डिजसँग हारेको थियो, त्यो पनि टेस्ट नेसनसँग, तर पनि सिरिज चाहिँ नेपालले नै जितेको थियो। यो डोमिनेन्ट होइन त? अहिले भएको म्याचहरू हेर्नुभयो, ओहो हो हो हो, के कुरा गर्ने अब। नेपाल क्रिकेट टिम यस्तै खेल्यो भने अब सुन्नेमा आइरहेछ, नयाँ न्युज आइरहेछ, आइसिसीले चाहिँ अब एउटा टेस्ट नेसनसँग फेरि एउटा हाम्रो T20 series गराउँदैछ भन्ने सुनिरहेको छु। त्यसमा इस्ट एसियाकै कम कुनै टिम हुनेछ, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, यिनीहरूमध्ये एउटा टिमसँग चाहिँ फेरि एउटा टेस्ट सिरिज जस्तो एउटा T20 game बनाउँदैछ अरे भन्ने नयाँ समाचार सुनेको छु। यसमा एकदमै जोड धमाकेदारसँग अब हामीहरूले खेल्नुपर्ने हुन्छ। कङ्ग्रेचुलेसन्स नेपाल नेसनल टिम, जसले 224 रनको अन्तरमा जितेको छ। यसलाई डोमिनेट होइन त? धेरै साथीहरूले भन्दैछन् त्यो टिममै त्यस्तै छ, अलि सानो टिमसँग खासै होइन। त्यो टिमलाई पनि त एउटा एहसान हुनु पर्यो नि, म कोसँग खेलिरहेको छु भन्ने कुरो, म कस्तो टिमसँग खेलिरहेको छु भन्ने कुरो हो। त्यो एहसान दिलाउनको लागि पनि हामीहरूले यसरी जित्नै पर्छ, जित्नै पर्छ। तपाईँले मान्नुहोस् या नमान्नुहोस्, जित्नै पर्छ। उनीहरूलाई पनि याद रहोस्, आइसिसीलाई पनि याद रहोस् कि नेपालले यसरी डोमिनेन्ट गरेर सानातिना मान्छेहरूलाई कपलकै खाइहाल्छ, सानातिना टिमहरूलाई कपलकै खाइहाल्छ। अब खेल्ने भनेको नेपालले वर्ल्ड कपमा हो। मैले हेरेको थिएँ वर्ल्ड कप फर्स्ट चाहिँ युएसएसँग छ, त्यसपछि इन्डियासँग छ पुणेमा, त्यसपछि पनि फेरि इन्डियासँग छ कि जस्तो लागिरह। मैले त एउटा नर्मल त्यो फेक हो कि रियल न्युज हो त्यो मैले ट्याक्कै कन्फर्म गर्न सकेको छैन अहिलेसम्म, तर ल फर्स्ट म्याच चाहिँ अमेरिकासँग छ भन्ने मैले चाहिँ सुनेको छु। T20 world कपको फर्स्ट म्याच जुन भारतमा भइरहेको छ, श्रीलङ्का र भारतमा 2026 फेब्रुअरीदेखि भइरहेको छ। सम्पूर्ण नेपालीहरूलाई आग्रह गर्न चाहन्छु, गएर हेर्नुपर्छ, फ्यान सपोर्ट देखाउनुपर्छ र सोमनियालाई पनि एकदम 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 धन्यवाद। उहाँहरू पनि हाम्रो फ्यान सपोर्ट दिएर सोमनियाको टिमले नेपाली फ्यानहरूलाई thank you भन्दै थियो, तपाईँहरूले हाम्रो यो ग्राउन्डको इनर्जी बढाइदिएकोमा। हो, त्यस्तो हुन्छ फ्यानको भूमिका भनेको। विपक्षी टिमले पनि तारिफ गरिरहेछ हामीहरूलाई, अनि हामीहरूलाई इन्डियामा गएर अनि गेम नहेर्ने त, गेम हेर्नै पर्छ, आइसिसीलाई भन्नै पर्छ हाम्रो देशमा यति धेरै फ्यान बेस छ, यति धेरै फ्यान फलोइङ छ, अब चाहिँ हामीहरूलाई ओडिआई सिरिजमा पनि खेल्नुपर्ने हुन्छ, ओडिआईको पनि मान्यता दियोस् भन्न चाहन्छौँ। र अब हुने जुन म्याचहरू छन् त्यसमा सम्पूर्ण नेपाली टिमहरूलाई बेस्ट अफ लक। अहिले अब कुशल मल्ल चाहिँ अलि फ्लक रहनुभयो यो सिरिजमा, केही छैन। अब तपाईँले हाम्रो एनपिएल हुन गइरहेको छ, फेरि एनपिएलमा एकदम राम्रो पर्फर्मेन्स देखाउन सक्नुभयो भनेपछि तपाईँलाई कुनै समस्या हुने छैन 2026मा हुने विश्वकपमा सिलेक्सन हुनको लागि। तर तपाईँले एनपिएलमा पनि हल्का आफ्नो गेम देखाउन सक्नु भएन भनेपछि मलाई जहाँसम्म लाग्छ तपाईँलाई हल्का सोच्नै पर्ने हुन्छ नेपाल क्रिकेट टिमले। त्यो भएको हुनाले एकदम बेस्ट अफ लक हजुरलाई पनि, एकदम राम्रो पर्फर्मेन्स देखाउनुहोस् अब आउने एनपिएलमा। र हजुरलाई हामी एकदमै 2026मा हुने वर्ल्ड कपमा हजुरलाई देख्न चाहन्छौँ र हजुरको छक्का देख्न चाहन्छौँ। त्यसैले राम्रो पर्फर्मेन्स गरेर 2026को वर्ल्ड कपमा आफ्नो सिट सीमित गरिदिनु होला। र अब हामीहरूले कुरा गर्नुपर्छ आसिफ शेखको बारेमा। आसिफ शेखको बारेमा के कुरा गर्ने र बेस्ट ओपनर हो हाम्रो नेपालमा अहिलेसम्मको। कुशल भुर्तेल बेस्ट ओपनर हो। आसिफ, कुशल यिनीहरू दुईटाले 10 ओभर मात्रै म्याच खेलिदियो भने कम्प्लिट डोमिनेन्ट नेपालको हुन्छ। त्यसपछि चाहिँ कम्प्लिट 100% कम्प्लिट डोमिनेन्ट त्यसपछि नेपालको नै हुन्छ। त्यो भएको हुनाले कुशल भुर्तेल, आसिफ शेख यिनीहरू एकदम बेस्ट ओपनर हुन् हाम्रो म्याचका। अब मिडमा रोहित पौडेल आउनुहुन्छ। रोहित पौडेलले पनि यति राम्रो पर्फर्मेन्स देखाइदिनुपर्छ जुन मैले पहिलो भिडियोमा भनेको थिएँ। विराट कोहलीले जुन 24मा भएको वर्ल्ड कप फाइनलमा इनिङ खेलेको थियो साउथ अफ्रिका विरुद्ध 69 रनको 52मा, अहिले हाम्रो यो रोहित पौडेलले पनि त्यसरी नै पालो खेल्नुभएको ओमन विरुद्ध। क्ल्याप। इन्डियाको रोहित मात्र होइन, नेपालको रोहित पनि चम्किँदैछ, अब चम्किन्छ, इन्डियामै गएर चम्किन्छ नेपालको रोहित पनि, हजुरले ध्यान दिनु होला। त्यो भएको हुनाले दिपेन्द्र सिंह आरीको बारेमा अब के कुरा गर्नु, यति खतरनाक टाइगर हो, मैले देखेको छु बर्दिया राष्ट्रिय निकुञ्जको टाइगर, टाइगरको भन्दा पनि खतरनाक झ्यापड हान्न चाहिँ दिपेन्द्र सिंह आरीले सिकेको छ। जति बेला पनि दिपेन्द्र सिंह आरी वरिपरि भएको बेला कसैले 1 रन 2 रन लिन्छु भनेर सोच्दै नसोचे हुन्छ। अब यो जति जसरी हजुरले यो अहिले इस्ट एसिया च्याम्पियन क्याम्पमा हजुर देखाउनु भयो, वर्ल्ड कपमा पनि यसरी देखाउनु भयो भने तपाईँ त्यसपछिको 26को जुन डिसेम्बरतिर आइपिएल हुन्छ त्यो आइपिएलमा तपाईँ 100% सेलेक्ट हुनुहुन्छ। तपाईँले यो डोमिनेन्स र यसरी रन आउट वर्ल्ड कपमा देखाउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सन्दीप लामिछाने अब के भन्नु, उहाँको जिन्दगीमा त सानोतिनो फिल्म बनाए पनि नेपालमा सुपरहिट हुन्छ होला, त्यस्तो मान्छे हो। मान्छे धन्नै खाइसकेका थिए नि सन्दीप लामिछानेलाई त नेपालीहरूले, नेपाली जनताहरूले, नेताहरूले, त्यो केटीले। तर आउनुभयो, एकदम thank you so much, तपाईँ आउनुभयो र खेल्दै हुनुहुन्छ देशको लागि, त्यही पनि एकदम फ्रिली भएर खेल्दै हुनुहुन्छ। तपाईँको साथमा सम्पूर्ण नेपाली जनताहरू छन् भन्दै अब सम्पूर्ण नेपाली टिमलाई गुलसन झाको त छक्काको म एकदम फ्यान नै हो। उसले जसरी छक्का हान्छ स्टेडियम बाहिर, ओए होए होए होए, क्रिस गेलले यसरी छक्का हान्छ गुलसन झाले हाम्रो। त्यो भएको हुनाले सम्पूर्ण नेपाली टिमलाई कङ्ग्रेचुलेसन्स। हामीहरू च्याम्पियन भइसक्यौँ, अब च्याम्पियन भएकोमा thank you so much.